सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँ एउटा क्वेसन जमुना म्यामले पठाउनु भएको थियो कि कति नम्बरको भन्दा यो नम्बरको है। तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ भनेर यो प्रश्न छ हैन। यो प्रश्नलाई हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा म राख्न गइरहेको छु। ओके, यो क्वेसन चाहिँ तपाईँको मानौ कुन सङ्ख्या भनौँ नि, हो त्यो सङ्ख्यालाई चाहिँ हामीले याक्स मानौँ है, याक्स सङ्ख्या होइन, याक्स मानौँ। कुन सङ्ख्याको भने याक्सको को भनेको इन्टु 50% भनेपछि 50%, 50% भनेपछि 50 का अपन 100 भनेपछि 50 का अपन 100 बाट कति घटाउँदा भन्दा 50 घटाउँदा। हिजो त्यो जुममा क्वेसन चाहिँ फरक दिनुभएको थियो है उहाँले, बराबर कति हुन्छ भनेको छ 50 बाँकी रहन्छ, यति हिसाब गर्ने है, यति हिसाब गर्ने। अब त्यसपछि तपाईँले 50 यो सुन्नाले चाहिँ एकचोटि नकाटौँ है त, यसलाई के गरौँ भन्दा 50 इन्टु एक्स गर्दा चाहिँ 50 एक्स भनेपछि यो र यो गुणन हुन्छ, यता कति भयो 50 एक्स। हेर्नुहोस् है, म सजिलो तरिकाले सिकाउँछु। 50 एक्स मुन्तिर कति छ भन्दा 100, 100। अब मैले माइनस, मैले अब यसमा चाहिँ कति लेखेँ भन्दा हेर्नुहोस् है, यो अहिले यो 100 छ नि, यो 50 को मात्रै मुन्तिर थियो। अब मैले यो 50 को पनि मुन्तिर गर्नको लागि यो 100ले यो 50लाई गुणन गर्नुपर्छ। 100 इन्टु 50 भनेको चाहिँ 5 एकाने 5, अनि त्यसपछि यता कतिवटा जिरो छ भन्दा तिनवटा जिरो, एउटा दुईवटा अनि तिनवटा जिरो होइन, बराबर कति भयो भन्दा यता चाहिँ बाँकी कति रहन्छ भन्दा 50 नै रहन्छ भनेर लेखेको छ। यता चाहिँ 50 है, बाँकी 50 नै रहन्छ। यो 50 कसरी भन्दा यो बाँकी कति रहन्छ भन्दा 50 भनेको छ, 500 भनेको छैन है, 50 भनेको छ। अब हामीले क्वेसन कसरी गर्न सकिन्छ भन्दा 50 एक्सको यो 50 एक्स छ हेर्नुहोस् है, 50 एक्सको 50 एक्स छ बराबर हामीले चाहिँ के गर्छौँ भन्दा अझ एकचोटि बराबर नगरौँ है त। अब हामीले के गर्छौँ भन्दा 50 एक्स माइनस यो 5 पछि तिनवटा जिरो 5000 3000 बराबर मैले के गरेँ भन्दा यो 100ले यो 50लाई गुणन गरेँ, 5 एकाने 5, यसमा पनि कति छ तिनवटा शून्य, हेर्नुहोस् है तिनवटा शून्य। अब त्यसपछि हामीले के गर्ने भन्दा हेर्नुहोस् है, यो 50 एक्स यहीँ छ, हेर्नुहोस् है 50 एक्स यहीँ छ। अब त्यसपछि हामीले के गर्छौँ भन्दा 50,000 50,000 50,000 यो भइहाल्यो, सरी 5,000। अब त्यसपछि यो माइनस 50 5,000 छ नि, यता उता बराबरदेखि उता जाँदा प्लस 5,000 हुन्छ कि 5,000 हेर्नुहोस् है प्लस 5,000। अब त्यसपछि 50 एक्स बराबर 50 एक्स बराबर के भयो भन्दा 5,000 प्लस 5,000 भनेको 10,000। अब चाहिँ एक्सलाई छुट्याइदिने हो कि, यो एक्स यहीँ छ, 10,000 भागा मैले यसमा सिधै लेखेँ है त, 10,000 भागा कति 50, 10,000 भागा 50 गर्नु ठ्याक्कै आउँछ। यो 5 यो शून्यले यो शून्य काटो, एक्स बराबर 5 एकाने 5, 5 दुना दुना 10, अनि कति रह्यो दुईवटा शून्य हो। यसको सही एन्सर भनेको चाहिँ कति हो 200 हो है, 250 होइन, 100% 200 हो। यसरी तपाईँले आइक्यू गर्न सक्नुहुनेछ। Thank you so much.